हामी चाहिँ दोस्रो पल्ट पनि हामी सिकाली चौरमा आएका छौँ होइन। दोस्रो पल्टको हाम्रो भ्रमण रहेको छ। अब के भयो कस्तो भयो, अब निरीक्षण जसरी आएका छौँ र सामाजिक सञ्जाल बन्द हुने हल्लासँगै धेरै ठाउँमा बन्द पनि भइसकेको छ भन्ने सुनाएर एकदम हामीलाई चाहिँ दुःख लाग्यो है। अनि त्यो पछि आज चाहिँ हामी दोस्रो पल्ट सिकाली निरीक्षणमा आउँदाखेरि चाहिँ एकजना मनको असाध्यै राम्रो हुनुहुन्थ्यो। अब उहाँको त मैले नामै खुलाउँ भनेको, तर उहाँले मेरो नाम नखुलाउनुहोस्, म तपाईँहरूलाई हृदयदेखि नै साथ सपोर्ट सहयोग गर्छु भनेर उहाँले हामीलाई यस्तो राम्रो फुल दिनुभएको छ। ल, यस्तो राम्रो फुल दिनुभएको छ। उहाँलाई यस्तो मुटुबाटै धेरै धेरै धन्यवाद दिन चाहन्छु कि होइन। हामी दोस्रो पल्ट सिकाली भ्रमणमा आएका छौँ। हामी खासै यसो अवलोकन मात्रै गर्न आएका थियौँ, खासै केही थिएन। तर पनि अब उहाँको यो सम्मानलाई कदर गरेर चाहिँ हामीले भिडियो बनाउन थाल्यौँ। उहाँलाई चाहिँ हामी एउटा धन्यवाद त दिनैपर्छ। हामीलाई जहाँबाट जसो गरेर के गरे हुन्छ माया दिनुभइरहेको छ, देशदेखि हुन्छ कि विदेशबाट हुन्छ, चाहे हाम्रो दर्शक श्रोता कमी होस् या धेरै, जतिजना हुनुहुन्छ उतिजना हाम्रो भगवान रूपी दर्शक श्रोताहरू हुन्। हामी यस्तो सिकाली चौरमा बेला बख यस्तो रमाइलो हेर्न आइरहन्छौँ है। यहाँ चाहिँ ड्राई पिकनिकहरू अब नजिकै रहेको छ देवीको मन्दिर, अनि त्यो पछि आफ्नो शान्त वातावरणमा घुलमिल हुँदै आफ्नो गाउँठाउँ सेरो सेरोमा रमाउँदै हामी चाहिँ यस्तै रमाइलो गरिरहन्छौँ। बेलुकीको समयमा नि आउँछौँ, कहिलेकाहीँ शुभ बिहानीमा नि आउँछौँ। तर यस्तो घुमफिर गर्दाखेरि आफ्नो गाउँठाउँमा आफ्नो रमाइलो लाग्छ। अब विदेशमा हुने दाजुभाइलाई पनि कति आफ्नो ठाउँ गाउँ ठाउँ घुम्न त मन लागेको होला नि, तर के गर्नु, समय परिस्थिति अनुसार चल्नै पर्यो। अब कतिपय ठाउँमा म पनि जानु पाएको छैन, पुग्न पाएको छैन। म पनि केहीको लागि भ्रमणमा गएको थिएँ, अब आएँ। अब त्यहाँ देखेको केही कला केही सिपहरूलाई चाहिँ अब आफ्नै ठाउँमा आफ्नै भूमिमा केही गर्छु। अरूको ठाउँमा सुन फलाउनु भन्दा नि आफ्नो ठाउँमा लसुन फलाउनु नै ठुलो जस्तो लागेर म विदेशी भूमिबाट फर्केर आएको छु। अब जे गर्छु आफ्नै ठाउँमा गर्छु। हाम्रो तौथली पातिङ्गल भ्लगलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। टिकटक, फेसबुक पेज, युट्युबमा धेरैभन्दा धेरै माया गरिदिनु होला। अब बाँडेर खाएर त कसैलाई पुग्दैन, जति छ त्यतिमै रमाउने हो होइन। आज मऱ्यो भोलि दुई दिन भने जस्तो मरेर लानु केही छैन। सम्पूर्णले मनको आनन्द हुनुपर्छ, सम्पूर्णमा मनको खुसी भयो भने त्योभन्दा ठुलो कुरा केही होइन। मनको सन्तोक नै सबैभन्दा ठुलो चिज हो। जय तौथली पातिङ्गल भ्लग भन्दै।